लिएर यता आउनु सर। भाइ त्यो नम्बर
हजुर होइन, अब मान्छे क्यु लाएर बसेको छ, मेसिन चलाउँदा चलाउँदै भाँच्यो भने के गर्नु सर? त्यही भएर आएको, नत्र म मेरो आफ्नो म जतिको मान्छे तपाईँको यत्तिकै म हिँड्दै हिँड्दैन सर।
तपाईँको यता सुन्नु न, राष्ट्रिय गौरवको आयोजनाभन्दा बाहेक अरू कन्ट्रक्सनको काम हुँदैन।
होइन, त्यो त मैले समाचार सुनेको सर, होइन।
आउनुहोस्। हो,
अब र पनि अब दैनिकी त चलाउनु पऱ्यो मान्छेको भनेर अनि आएको, नत्र भने हामी जतिको मान्छे।
अहिले छुट्टी पाइयो, छुट्टी पाइयो।
हजुर, त्यहाँ धेरै मान्छे कोरोना लागेको छ। अब कोरोना नलागेको बेला चाहिँ गाउँतिर जाउँ या कोरोना लाग्यो भने के गर्ने भनेर कोरोना लागेको बेला उसमा अध्यक्षले भन्नुभएको छ कि प्रहरीहरूले चाहिँ उहाँलाई तनहुँ डुमुरी भन्ने ठाउँमा चाहिँ उतर्ने हो भन्नु, गाडीमा चाहिँ बसालिदिनुहोस् भन्नुहोस्, उहाँलाई बसालिदिनुहुन्छ उहाँले भन्नुभएको छ। यो चाहिँ।
होम आइसोलेसनमा बस्दा त्यसो भएको कुरा गरेँ।
हजुर हजुर।
हामीले अहिले कस्तो पास बनाउनुपर्छ सर?
4वटै युनिटलाई भन।
त्यसो सर पासभन्दा पनि हजुरहरूलाई जिल्ला प्रशासन कार्यालयले दियो भने चाहिँ तपाईँहरूले पाउनुभयो होइन सरलीकरण, नभए हजुरहरूलाई साँझ 8 बजेपछि बिहान 4 बजीसम्म तपाईँहरू हिँड्न पाउनुभयो होइन, राष्ट्रिय आयोजनाकै कार्यक्रम पाउनु, नभए चाहिँ पाइँदैन भनेको छ है।
पछि हामीलाई प्रिकसन चाहिन्छ है। होम आइसोलेसनमा बसेको मान्छेको मृत्युको सम्बन्धमा पछि काहीँ काहीँबाट सोधनी भयो, यदि हामी यो कारण हो भनेर सम्बन्धित ऐनाहरूलाई निवेदन, त्यसपछि पिसिआरको रिपोर्ट, त्यसपछि भूमिका र सम्बन्धित ऐनाहरूको यसमा चाहिँ
गुरु गाडी है।
अनि सर अब यो के छ भने हामी चाहिँ निर्माण सम्बन्धी यो सामानहरू अब जस्तो
हाम्रो यही कारणले मृत्यु भयो,
त्यही निर्माण सम्बन्धीलाई नै सर राति 8 बजेदेखि, पहिला चाहिँ दिउँसो 1 बजेदेखि 4 बजीसम्म बनायो, 5 बजीसम्म बनायो होइन।
यही होला, त्यसपछि हाल्नेले उठाएको होला, त्यसलाई सम्बन्धित फलानुको मृत्यु सम्बन्धमा भनेर सम्बन्धित कार्यालयमा अभिलेख हुनु पर्यो है।
अस्तिको निर्णयले राति 8 बजेपछि तपाईँ बिहान 5 बजीसम्म गुड्न पाउने। अब भोलिबाट तपाईँ राति 7 बजेपछि बिहान 4 बजीसम्म गुड्न पाउने है।
अभिलेख अनिवार्य लाग्छ। र अहिले भेडाबारीको हकमा चाहिँ यदि
भोलिबाट फेरि।
भोलिबाट अस्ति 5 गते पुनः अर्को निर्णय भएको छ है जिल्ला प्रशासनको।
एम्बुलेन्समै छ भने यसलाई चाहिँ एम्बुलेन्ससँग समन्वय गरेर के गर्न सकिन्छ, उता ठाउँमा आर्मी जान गाह्रो हुन्छ।
ल पर्मिस गाडी है।
मैले यहाँ रोकेर आएको थिएँ कि फेरि।
गाह्रो हुन्छ, नरिसाउनु होला, कुरो बुझ्नुपर्छ, बुझ्न टाइम लाग्छ है। हस्, सरीसँग जान्छ है।
बाई।
हो कि भइरहेको
हो यसो भन्दा रामघाट ल्याउनु भन माथि।
हो?
यो अफिसमा घुम्न सर, त्यही भएर म बोलाइदिन्छु।
भाग्ला फेरि।
तर यो फोटो नखिचौँ न सर, यो औषधि लिन गएर आएको। जहिले सुकै फोटो मात्रै आउने भयो।
के को यो पास?
प्रभु
इन्सुरेन्सको? इन्सुरेन्स त चल्न पाइन्न होला नि सर।
ब्याङ्क तथा वित्तीय संस्था नै भनेको छ कि सर?
हजुर,
ब्याङ्क तथा वित्तीय संस्था हो नि त। ब्याङ्क तथा वित्तीय संस्थाको त्यो जिल्ला प्रशासन कार्यालयको त्यो 14 नम्बर जग्गा छ नि, त्यसैको आधारमा खुलेको छ, सबै खुलेको छ।
हो।
हामी त्यही 11 to 2।
कहाँदेखि आउनुभयो सर?
औषध छोडेर आएको।
कहाँ सर? हजुर, चाबी लिएर यता आउनु सर। भाइ त्यो नम्बर
हजुर होइन, अब मान्छे क्यु लाएर बसेको छ, मेसिन चलाउँदा चलाउँदै भाँच्यो भने के गर्नु सर? त्यही भएर आएको, नत्र म मेरो आफ्नो म जतिको मान्छे तपाईँको यत्तिकै म हिँड्दै हिँड्दैन सर।
तपाईँको यता सुन्नु न, राष्ट्रिय गौरवको आयोजनाभन्दा बाहेक अरू कन्स्ट्रक्सनको काम हुँदैन।
होइन, त्यो त मैले समाचार सुनेको सर, होइन।
आउनुहोस्। हो,
अब र पनि अब दैनिकी त चलाउनु पऱ्यो मान्छेको भनेर अनि आएको, नत्र भने हामी जतिको मान्छे।
उहाँ 10,000को चेक मात्र लिएर आउनु भएको नि।
बिरामी लिएर हजुर।
हस्पिटल हिँड्नु गएर आएको, फेरि अहिले बोलाएको।
गाह्रो हुन्छ, नरिसाउनु होला। कुरो बुझ्नुपर्छ, बुझ्न टाइम लाग्छ है। ल हस्, सरिसँग जानुहोस् है।
बाई। हुन्छ त
म एयरपोर्टमा, यो त्यो नयाँ एयरपोर्ट भन्ने छ नि,
नयाँ बनाउनु लाग्यो, के काम गर्ने?
मट्टी नाली बनाउने नयाँको काम।
अहिले छुट्टी पाइयो?
हजुर,
छुट्टी पाइयो?
त्यहाँ धेरै मान्छे कोरोना लागेको छ। अब कोरोना नलागे बेला चाहिँ गाउँतिर जाउँ, यहाँ कोरोना लाग्यो भने के गर्ने भनेर कोरोना लाग्यो बेला उसमा।
काम बन्द भयो?
हजुर, त्यहाँ तनहुँ चाहिँ त्यहाँ यहाँ कास्की जिल्लाको पार्टीको अध्यक्ष हुनुहुन्छ नि, पार्टी भन्नुहुन्छ अध्यक्ष हुनुहुन्छ, उहाँको जिल्लाको अध्यक्ष हुनुहुन्छ।
अनि तनाउ कहाँनिर हो?
उहाँ चाहिँ गौरव भन्ने सायद चिन्नुहुन्छ होला, गौरव भन्ने। उहाँ चाहिँ उहाँको घर यहीँ पृथ्वी चोकमा हो, तर उहाँ चाहिँ तनहुँ जानुभएको छ, तनहुँ आउनुहोस् भन्नुभएको छ कि उहाँ।
तपाईँको घर तनाउ होइन, रोल्पा।
मेरो रोल्पा हो, राप्ती अञ्चल। हजुर, नै अब के काम दिनुहुन्छ उहाँले, आफै म भन्छु भन्नुभएको।
त्यहाँ गएर काम गर्ने। बसौँ।
हजुर, म तनहुँ हो।
कहाँ जान हिँड्नु भएको? ए अनि केमा जाने? गाडी छैन त अनि यति बेला।
त्यो प्रहरीहरूलाई भनिदिनुहोस् भन्नुभएको छ सरले, अध्यक्षले भन्नुभएको छ कि प्रहरीहरूले चाहिँ उहाँलाई तनहुँ डुमुरी भन्ने ठाउँमा चाहिँ उतर्ने हो, भन्नु गाडीमा चाहिँ बसालिदिनुहोस् भन्नुहोस्, उहाँलाई बसालिदिनुहुन्छ उहाँले भन्नुभएको छ।
हजुर। अँ ल ल ल।
यो चाहिँ
प्रोग्रेसिभ फाइनेन्स हो। आज मेरो पालो सर, म जानु लाग्यो, उहाँ पुऱ्याउनु जानु लाग्नुभएको, फर्किनुहुन्छ यो बाटो भयो हेरिदिनु है।
पऱ्यो कि सेट तिमीलाई सेटै मन नपर्यो भने तिमी चेक गर, 5 घन्टा यसलाई फुल चार्ज फुल गर अनि तिमी चलाऊ, 5 घन्टा चलाऊ।
ए यसो भयो, यसो भयो, धेरै धेरै विवाद नगर। यहाँ।
यसमा चाहिँ कति घट्दो रहेछ अनि त्यसपछि तिमीले चित्त बुझ्नु म साँच्छु पैसा फिर्ता हाल्छु। अब मैले त्यो पनि त के भनौँ ल।
तिनवटा प्रोजेक्ट मात्रै पोजिटिभ आएको छ।
ब्याङ्कको हिसाब सरकार, ब्याङ्कको हिसाब सरकार हो।
कार्ड छ के तपाईँको?
कार्ड छैन, उसको कार्ड चाहिँ अहिले भेट्नु भएको थियो उहाँले।
हजुर कागज देखाइदिनु होला है यसो। डिएमसीमा हो, निकालेर देखाइदिनु यसो। हजुर कार्डको कार्डहरू देखाइदिनु होला है। नाम देखाउनु होला, नाम। स्कुल हजुरबाट आउनुभएको?
कार्ड छ तपाईँको?
हजुर।
भ्याक्सिन लाउनु पर्ने अरे, कार्ड देखाइदिनु।
के को औषधि लिएर आउनु? कहाँदेखि आउनुभयो?
म यहाँ फिर्के यो सुविधाबाट क्या
कहाँदेखि सर? बन्द रहेछ नि हस्पिटल। दबाई देखाउनु न दबाई। के दबाई?
मानसिक मानसिक सुविधा।
हजुर, कहाँदेखि ल्याउनु भयो अरे? कहाँबाट आउनुभएको हजुरहरू?
म मियापटनबाट आएको, मियापटनबाट यो दबाई सिद्धिएको थियो, यो लिएर आएको।
त्यो त मिया अमरसिंहतिर यस्तो औषधि पाइँदैन।
पाइँदैन, कहीँ पनि पाइँदैन। अहिले फेरि अहिले अर्को दबाई लिनु जानु छ मोडलमा, त्यो चाहिँ सिद्धिया रहेछ कि यो दुईवटा दबाई लिनुपर्ने हो, त्यो दुईवटा दबाई लिनुपर्ने हो, यो मात्रै रहेछ त्यहाँ मोडल। कसै भिडियो
हजुर,
हजुर,
लेखनाथ चोकसम्म। हजुर,
त्यो कार्ड सर के छ के विशेष
अदालतमा खरिदारी सकेर आएको।
देखाउनु त है यसो है।